नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नारायण श्री हरि शरणम। सबै सबै सज्जन महानुभावहरूलाई म नमन गर्दछु। आदरणीय महानुभावहरू, हामीहरू विभिन्न समयमा हाम्रा धर्मशास्त्रका विविध विषयहरूका बारेमा निरन्तर चर्चा परिचर्चा गरिरहेका छौँ। किन हामी तिलक लगाइरहेका छौँ, किन हामी टुपी पालिरहेका छौँ इत्यादि अरू अरू पनि हामीले श्रावणी कर्मका बारेमा पनि सुन्यौँ, श्राद्धका बारेमा पनि पहिलेदेखि नै हामीले चर्चा गरेका छौँ। आज पनि एउटा विषय मलाई कसैले एउटा कार्यक्रममा म गएको थिएँ, म अलिकति निवेदन गरिहालौँ। मेरो एउटा प्रश्न आजको जे छ त्यो प्रश्न कसरी बन्यो भने म एउटा कार्यक्रममा गएको थिएँ। कार्यक्रममा अब हामीहरू सधैँभरि नै धौत वस्त्र अथवा धोतीहरू लगाएर चाहिँ भोजनहरू गर्दछौँ। हामीहरूले हजुरहरू गुरुकुलहरू जानुभएको भए विद्यार्थीहरू, बटुक विद्यार्थीहरूले धोती लगाएर भोजन गर्दछन्। यो किन? अनि मलाई कसैले सोध्नुभयो के यो जरुरी छ? आखिर भोजन त हातले लिने हो, मुखले खाने हो, पेटमा जाने हो, धोतीको यससँग के सम्बन्ध? किन यस्तो गर्नुपर्दछ होला? त अब यसका बारेमा हाम्रा धर्मशास्त्रहरूले के निर्णय दिएका छन्, किन यस्तो गर्नुपर्दछ? हेर्नु, स्पष्टतया कुरा भने के हो भने म धर्मशास्त्रका कुरालाई त बरु यसमा अलिक कम जोड्छु। हजुरहरूलाई हिजो आजका कुराहरू चाहिँ आजका व्यवहारसँग मिल्दोजुल्दो हुने कुरा हुन्छन् कि हुँदैनन्, प्रायः जसो यो विषयको कुरा धेरै हुने गर्दछ। धर्मशास्त्रले त कुनै पनि कार्य गर्नका लागि पवित्र वस्त्र हुनुपर्दछ, यो निर्णय दिएकै छ, यसमा शङ्कै छैन है। अब धौत वस्त्र हुनै पर्दछ लेखिएकै छ। तर अब किन भोजन अघि पछि हिँड्नेवाला व्यक्ति, बाहिर जानेवाला, सर्ट प्यान्ट लाउनेवाला व्यक्तिले पनि के धोती लगाउनु पर्छ अथवा यो धोतीको भोजनसँग के सम्बन्ध छ? त आउनुहोस् अलिकति चर्चा गरौँ। सबैभन्दा पहिला धोती किन अनिवार्य छ त? भोजनमा पवित्र धोती अथवा धौत वस्त्र अथवा शुद्ध वस्त्र नै किन अनिवार्य छ? अब धोती मात्रै नभनौँ, जस्तो माताजीहरूले जो वस्त्र धारण गर्नुहुन्छ त्यो पनि किन त्यस्तो अनिवार्यता छ? अब हिजो आज त कस्तो समय आयो भने धोती मात्रैको कुरा गर्दा पनि अलि अन्यथा हुन्छ। तथापि जो वस्त्र माताजीहरू धारण गर्नुहुन्छ अथवा हाम्रा पुरुषहरूले पनि जो धारण गर्नुहुन्छ, अब कतिपयको बानी कस्तो देखिन्छ भने बिहान अब ठिक्क पाकेको हुन्छ, उठ्यो आयो अनि राति लगाएकै लुगाले पकापक खायो अनि त्यस पछाडि नुहाएर अनि हिँड्ने गरेको पनि देखिन्छ। कोही जहाँ जुन वस्त्रमा हुनुहुन्छ त्यहाँ खाना पाकेको ठाउँमा गयो, खायो, उभि उभि खायो, जुत्ता लगाएर खायो, हिँड्यो गयो, यस्तो देखिन्छ। के यो ठिक हो त? कदापि होइन। सुन्नुहोस्, सबैभन्दा पहिला त पवित्र वस्त्र किन? सबैभन्दा पहिला मुख्य कुरा के बुझ्नुहोस् भने यो हामी जो जुन ढङ्गले अहिले भोजन गरिरहेका छौँ, सनातन धर्म संस्कृतिमा भोजन केवल पेट भर्ने कुरा होइन। सनातन धर्म संस्कृतिमा भोजन यज्ञ हो। यो वाक्यलाई याद गर्नुहोला। यज्ञ गर्छौँ हामी। सबैभन्दा पहिला जब हामी भगवानलाई त्यो भोजन अर्पण गर्छौँ, प्रसाद हुन्छ। प्रसाद भइसकेपछि अनि त्यस पछाडि अब हामी औसनी हाल्ने त हजुरहरूले बुझ्नुभएको छ। जब त्यो औसनी हाल्दछौँ, औसनी हाल्दा भूस्वाहा, भुवस्वाहा, स्वस्वाहा, अनि भुवनपतये स्वाहा, भूतानाम पतये स्वाहा, अझ त्यसमा कतिपयले चित्राय स्वाहा, चित्रगुप्ताय स्वाहा, धर्मराजाय स्वाहा इत्यादि यो मन्त्रहरू पनि जोड्नुहुन्छ हैन। अब जसले जसले आफ्नो गुरु परम्पराबाट जे सिक्नु भएको छ, यदि त्यो यसरी हामी औषधि नै हाल्छौँ भने पनि त्यहाँ स्वाहा शब्दको प्रयोग किन छ त? स्वाहा शब्दको प्रयोग यस कारण छ, यज्ञमा आहुति दिँदा जसरी स्वाहाको प्रयोग गरिन्छ, भोजन पनि यज्ञ हो, त्यही हुनाले स्वाहाको प्रयोग भयो। त्यति मात्रै होइन, हामी त्यस पछाडि पहिला अब भोजन गर्नुभन्दा अगाडि हातमा जल लिन्छौँ, आचमन गर्छौँ, के भन्दछौँ? अमृत पिधानमसि स्वाहा। त्यो हे मैले जो जल लिएँ, यो जल चाहिँ पेटमा भएको जो जठराग्नि छ, अग्नि छ नि त पेटमा पनि, त्यो अग्नि पेटमा गएर चाहिँ यो अमृत चाहिँ पिँधमा तल गएर बसोस् भनेर भनियो। त्यस पछाडि फेरि भोजन गर्छौँ, प्राणाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा इत्यादि यो पञ्चगाँस हामी जब चाहिँ खान्छौँ अनि त्यो पञ्चगाँस स्वाहाका रूपमा हामी पुनः आहुति दिन्छौँ। यहाँ पनि यज्ञको कल्पना छ अथवा यज्ञ गरेको हामी मान्दछौँ पेटको अग्निमा।
हवन गर्यौं, त्यस पछाडि फेरि जल लिन्छौँ अनि अमृतोपस्तरणमसि स्वाहा जल लिन्छौँ। मैले जो हवन गरेँ अथवा प्रसाद पाएँ त्यसलाई माथिबाट अमृतले ढाकियोस्, यस्तो हामी मान्दछौँ। अनि त्यस पछाडि आफूलाई चाहिने आहार फेरि लिन्छौँ। त्यो अर्थात् यज्ञ भएको कारणले गर्दा यो यज्ञ जुनसुकै वस्त्रले गर्नु हुँदैन, एउटा धार्मिक कारण बुझिन्छ। अर्को व्यावहारिक कारण त मैले एकदम थोरै भन्दा हुन्छ। जो हामी भोजन गर्छौँ त्यो सफा भएन, शुद्ध भएन, पवित्र भएन, जुनसुकै वस्त्रमा भयो भने त्यहाँ हाम्रो शरीरमा भएका मल, फोहोर, अब हिजोआजका भाषामा ब्याक्टेरिया, भाइरसहरू हाम्रो हातमा, हाम्रा मुखमा, हाम्रा वस्त्रका माध्यमबाट त्यो भोजनमा प्रवेश पाए भने ती भोजन पनि दूषित हुनाले हामी रोगी हुन सक्दछौँ। तस्मात् हामीहरूले भोजन त्यतिकै सामान्यतया पेट भर्नका लागि गरेका होइनौँ। त्यही भएर त पवित्र आहार गर्ने, जुन वस्तु भगवानलाई निवेदित हुन्छ त्यो वस्तु मात्रै हामीले स्वीकार गर्ने किन भनिएको त भन्दा पवित्र मात्रै लिइन्छ, बासी लिइँदैन, गलत लिइँदैन, अभक्ष्य लिइँदैन, कसैलाई मारेर खाइँदैन, अनि मदिरा लिइँदैन। किन त भन्दा यसले शरीरमा रोग बनाउँदछ। डाक्टरले हिजो आज यत्रो चिच्याइ चिच्याइ भन्नु भएको छ, धुम्रपान नगर, मद्यपान नगर, रोग लाग्छ, गरिरहेछन्, मरिरहेछन्। यद्यपि नगर्नेवालालाई पनि केही न केही कारणले रोग लागिरहेका होलान्, तर सकभर हामीहरूले यसलाई चाहिँ एउटा गलतबाट बच्नको लागि सकभर हामीहरूले यस्ता गलत चिजहरू नलिने उपाय गर्नुपर्दछ। त्यो हुनाले भोजन पवित्र नै गर्नु पर्यो, पवित्र वस्त्र लगाएर नै गर्नु पर्यो र धोती नै लगाएर गर्नुपर्ने मुख्य कुरा त मैले हजुरहरूलाई बताएँ। आग्रह गर्छु, यदि कथञ्चित धोती हुँदैन भने पनि कमसेकम जो वस्त्र छ त्यो पवित्र हुनु पर्यो। राति सुत्ताका वस्त्र हुनु भएन, बाहिर जाँदाका वस्त्र हुनु भएन, जे पाए त्यही गरे, जस्तो पाए त्यस्तै काम गर्दाखेरिका वस्त्र हुनु भएन। यसरी हजुरहरूले गर्नुभयो भने निश्चय यो भोजन यज्ञमय पनि बन्दछ, हाम्रो कल्याण पनि यसले गर्दछ। यति कुरा मैले हजुरहरूलाई निवेदन गरेँ। अब आजको यो विचारलाई यहीँ नै मैले विराम दिन्छु। हवस् त, नारायण कृष्ण।